सम्पूर्णमा नमस्कार। हामी काठमाडौँदेखि यो अपी हिमालको पैदल यात्रामा निस्केका थियौँ र हामी 2 दिनको बस यात्रापछि गोकुलेश्वर आइपुग्यौँ। गोकुलेश्वरबाट चाहिँ हामी बोलेरो जीप हुँदै मकरी घाटसम्म आइपुग्यौँ। मकरी घाटबाट एक दिनको पैदल यात्रा पश्चात यो घुस्सा हुँदै नाली हुँदै र यो एकदम राम्रो पर्यटकीय गन्तव्य सिद्धि गाउँमा आइपुगेका छौँ। र आज हामी यो सिद्धि गाउँबाट अब हामी यो यहाँको अगाडिको बाटोमा जाँदैछौँ। यो अपी हिमाल पुग्ने क्रममा अगाडि बढेका छौँ। हाम्रो सँगै यहीँको दाजु हुनुहुन्छ, उहाँले चाहिँ अब आज बाटो कुन कुन बाटो जानुभयो दाजु?
नमस्कार नमस्कार। हामी यो मकरघाट, घुसा, नाली र हामी सिटी पुग्नु भएको छ। यहाँदेखि हाम्रो चाहिँ अब यो सिटीभन्दा अगाडि सीता एउटा हाम्रो ट्रेक जुन छ तपाईँको गुर्सार भट्टार हुँदै अन्तिम गाउँ भन्ने त्यो खाइकोट हो। र खाइकोटबाट हाम्रो चाहिँ कस्तो छ भने हामी खाइकोटबाट त अलिकति थोरै त्यो एउटा हाम्रो चाहिँ त्यो एउटा होटेल छ, होटेलबाट चाहिँ थोरै ओह्रालो 5 मिनट ओह्रालो झरेर त्यहाँ पुल छ, पक्की पुल छ। अनि पुलबाट तरेर फेरि पारिपट्टि एउटा चाहिँ समतल त्यो बगर छ, त्यहाँबाट हामी दुईवटा बाटो छ। त्यहाँबाट कम्ती कहाँ जस्तो त्यहाँनिर बोर्ड पनि राखिएको छैन। एउटा यस्तो बाटोतिर गयो भने हामी त्यो लुम्चा भन्ने गाउँ भएर फेरि खण्डुसी पुगिन्छ त्यहाँ। र त्यो बगरबाट चाहिँ सिधा चाहिँ त्यो एउटा त्यहाँ खडन्जी बाटो छ, त्यो बाटो यसरी गयो भने ठ्याक्क बेसक्याम्प जाने बाटो हो, त्यो एउटै बाटो छ।
त्यताबाट जाँदा देब्रे जानु पऱ्यो।
हो, पुल तरिसकेपछि हामीले चाहिँ देब्रे जाने हो। दायाँ गयो भने चाहिँ त्यो त्यहाँ पुग्छ।
ए हस् हस्, खण्डेश्वरी पुग्छ।
अनि यताबाट देब्रे हुँदै फेरि त्यो नदीको किनार जहाँ हुन चमेलीको किनारै किनार जाने हो, त्यहाँबाट उता गयो भने छुट्टिन्छ त्यहाँ।
हजुर हजुर
अनि यसरी किनार गयो भने ठ्याक्कै त्यहाँ पुग्छ। त्योभन्दा माथि हाम्रो गयो भने हामी उता छिचिरे भन्ने फेरि त्यहाँ हाम्रो होटल छ, त्यहाँ पुग्नुहुन्छ।
हजुर
त्योभन्दा माथि अर्को चाहिँ हाम्रो त्यहाँको चाहिँ आधा घन्टाको दुरीमा हाम्रो अर्को सिमारा होटलहरू छ।
हजुर
र सिमारबाट हाम्रो चाहिँ 2.5-3 घन्टाको दुरीमा चाहिँ धोडा पुग्नुहुन्छ।
हजुर।
त्योभन्दा माथि हिँड्नुहुन्छ भने त्यहाँको चाहिँ फेरि 1 घन्टामा चाहिँ हामी बेस क्याम्पको होटलहरू छ।
ए हजुर, बेस क्याम्पमा होटलहरू राम्रो व्यवस्था छ अहिले।
राम्रो व्यवस्था छ, सबै बस्ने व्यवस्था, खाने व्यवस्था सबै छ हाम्रो। त्यो अहिले त हाम्रो दरलेस लिस्ट पनि सबै राखिदिएको छ गाउँपालिका।
बेस क्याम्पबाट अनि त्यो काली ढुङ्गा तालहरू भन्ने चाहिँ
बेस क्याम्पबाट कालीढुङ्गा ताल चाहिँ तपाईँको चाहिँ आधा घन्टा अथवा पौने घन्टा 1 घन्टाको दुरीमा पुगिन्छ।
ए त्यो त्यस्तो झुकिने बाटो छ कि छैन कि?
छैन
जसै हामी जान सकिन्छ एक्लै पनि?
एक सकिन्छ, नत्र हाम्रो त्यहाँ होटल व्यवसायहरू छन्, उनीहरूले चाहिँ तपाईँको सुरुमा हेल्प गर्नुहुन्छ, त्यहाँ चाहिँ उहाँले सिकाइदिनुहुन्छ।
हजुर। ए अनि हाम्रो यो ठाउँहरूको चाहिँ एकदम यहाँको चाहिँ सांस्कृतिक महत्त्व, प्राकृतिक सम्पदाले पनि धनी रहेछ। सांस्कृतिक महत्त्वमा चाहिँ के नाचहरू हुन्छ यहाँ, के हुन्छ?
सांस्कृतिक महत्त्व भन्दाखेरि चाहिँ सांस्कृतिक महत्त्व गर्दा भन्दा पनि चाहिँ हाम्रो चाहिँ कस्तो हो भने अलिकति छुट्टै खालको अबीको संस्कृति छ। हाम्रो चाहिँ एउटा छुट्टै बेग्लै संस्कृति, जहाँ हाम्रो चाहिँ घाँगरी चोलीहरू जस्तो हाम्रो यो झुमझुमी चन्ना जस्तो चाहिँ चाँदीका त्यो छुट्टै गहनाहरू लाउने, अनि हाम्रो छलिया नाचहरू छुट्टै किसिमको अरूभन्दा यस्तो किसिमको अन्य जिल्लाभन्दा र यही दार्चुलाको पनि अन्य ठाउँभन्दा बेग्लै किसिमको चाहिँ हाम्रो यहाँ संस्कृति छ।
हजुर हजुर
त्यहाँ त्यो छलियाहरूले पाहुनालाई स्वागत गर्ने कार्यक्रमहरू जस्तो छ। अर्को कुरो चाहिँ सांस्कृतिक हिसाबले हाम्रो चाहिँ यहाँको चाहिँ हाम्रो यो वारिपट्टि जहाँ चम्ले वारिपट्टि घुसा हामी अर्को एउटा हाम्रो महादेव देवता भन्ने चाहिँ यहाँ सिटी महादेव हो हाम्रो होइन, सबभन्दा ठुलो यसै हो यसको देवता भनेको।
हजुर हजुर हजुर
यसैको चाहिँ हाम्रो पूजा अर्चना सबै हुने कुरो यसैको हो। र यसैका रूपमा विभिन्न हाम्रो घुसा जात्रा पनि एउटा सिजनमा जात्रा पनि हुन्छ।
हजुर
अर्को चाहिँ यहाँको चाहिँ के अरे मुख्य हाम्रो देवता भनेको महादेव हो। महादेवको हामी आशीर्वाद जे जे छ हामी त्यो संस्कृतिभित्र छौँ।
हजुर
र अर्को चाहिँ हाम्रो खण्डेश्वर भवानी भन्ने हाम्रो छेत्ती, जहाँ 3 नम्बरको छेत्ती पर्छ, पर्यटक स्थल छ, धार्मिक हिसाबले सबैभन्दा पर्यटक त्यहाँ हाम्रो चाहिँ हिमालकै मुख्य केन्द्र हो।
हजुर
त्यहाँ चाहिँ हाम्रो जात्रा 10 दिनसम्म लाग्छ। त्यो साउन के अरे असार साउनतिर लाग्छ त्यो जात्रा।
ए
त्यसको चाहिँ फेरि अर्कै महत्त्व, त्यहाँ 10 दिनसम्म जात्रा पनि लाग्छ। र धार्मिक पर्यटक हिसाबले चाहिँ फेरि त्यो छेत्ती चाहिँ अपी हिमालकै एउटा नमुना हो त्यहाँ चाहिँ त्यस्तो हो।
ए हजुर हजुर।
र पर्वतीय पर्यटनको हिसाबले चाहिँ हाम्रो अपी नाम्पा कायाकोटहरू छ, हाम्रो रोखापु हिमाल छ, चेटी बोरानी, अनि त्यो रिङ्देपानी ताल, तपाईँको कालीढुङ्गा ताल, अर्को चाहिँ फेरि यो बैली ताल भन्ने पनि त्यहाँ धेरै गाह्रो छ।
हामी चाहिँ एक दिनमा चाहिँ अपी हिमाल गएर कुन कुन ठाउँमा पुग्न सक्छौँ?
एक दिनमा तपाईँ बेसक्याम्पमा गयो भने तपाईँ त्यो रिङ्देपानी ताल घुम्न सक्नुहुन्छ, अनि तपाईँ चाहिँ त्यो कालीढुङ्गा ताल घुम्न सक्नुहुन्छ।
हजुर हजुर
अनि उता बेस क्याम्पमा फेरि अरू हिमाल त सबै त्यहाँ पुग्नुहुन्छ।
हजुर
अर्को धुवाबाट फेरि धुवाबाट जहाँ धुवार छ त्यसको चाहिँ फेरि देब्रेपट्टि लाग्यो भने भवै हिमाल भवै दह त्यहाँ पनि छ फेरि त्यो ठाउँहरू छन्। तपाईँ हेर्न आउनु एक दिनै भ्याउनुहुन्छ सबै चाहिँ।
हजुर हजुर। ए हो, हुन्छ दाजु, महत्त्वपूर्ण जानकारी दिनुभयो, धन्यवाद है हजुरलाई।